तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो एकदमै नयाँ एपिसोडमा तपाईँलाई हामी दुवैजना एकदमै हृदयदेखि स्वागत गर्न चाहन्छौँ।
Good morning.
आज पनि देश विदेशका थुप्रै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हामी आइसकेका छौँ। मेरो नाम हो मातृका सुवेदी।
र म पवन आचार्य र तपाईँहरूको दिनलाई एकदम सुखद बनाउनका लागि हामी आइसकेका छौँ र अघि मातृकाले भने जस्तै तपाईँहरूलाई ऊर्जाशील बनाउनका लागि, सकारात्मक सोचको विकास गर्नका लागि पनि हामी यो कार्यक्रम सञ्चालन गर्छौँ र हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि तपाईँ हामीलाई कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ र संसारभरबाट www.kantipurtv.com लगन गरेर पनि हामीलाई हेर्दै आइरहनु भएको छ, साथ दिइरहनु भएको छ। गुड मर्निङ मातृका, के छ खबर?
एकदमै गुड मर्निङ दाई, आराम हुनुहुन्छ?
म त एकदम ठिक छु।
आजदेखि नयाँ महिना सुरु भयो, फागुन 1 गतेमा हामी छौँ होइन। तिथि पनि नयाँ सुरुवात भयो, फागुन कृष्ण प्रतिपदा तिथि। माघ महिनालाई अलिकति समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ, कस्तो रह्यो तपाईँको?
माघ चाहिँ राम्रै बित्यो होइन, तर अब यो अलिक प्रकृतिको कुराले गर्ने हो भने माघमा झरी पर्छ भनेर हामी पहिला बच्चामा सुन्थ्यौँ, माघे झरी भन्थ्यो, तर यो पटक त्यस्तो भएन। पानी नपरेका कारणले गर्दाखेरि अब अलिक अप्ठ्यारो खालको स्थिति पनि छ। केही केही हुन्छ नि, अब हिमालहरू चाहिँ काला भए अनि त्यो यो पोल्युसन पनि त्यतिकै बढ्यो होइन, त्यस कारणले गर्दाखेरि यो पानी बाहेक अरू सब ठिक भयो भन्ने लाग्यो।
हो हो। अब सायद शिवरात्रि कुर्यायो हो कि पानीले होइन? शिवरात्रिमा चाहिँ लगभग पानी पर्ने सम्भावना रहन्छ, हरेक वर्ष जस्तो केही न केही पानी पर्छ। फेरि काठमाडौँ यो भनौँ न माघ महिनामा अलिक बढी प्रदूषणमै रह्यो होइन, तर कतिपय दिन चाहिँ फेरि पानी नपरिकन काठमाडौँ खुल्ने त्यो पनि हुँदो रहेछ। भन्नाले त्यो हावाको बहावले हो या अरू प्राकृतिक कारणले हुनसक्छ। केही दिन चाहिँ हामीले फेरि खुला काठमाडौँ पनि देख्न पायौँ माघमा होइन?
र माघमा फेरि अब यस्तो पनि हो, जस्तो अब अहिले भर्खर हामी कुराकानी गऱ्यौँ, नयाँ चाहिँ हामी तिथिमा आयौँ भन्दाखेरि अब माघमा त यो स्वस्थानी व्रतकथा पनि ठ्याक्कै सकियो, त्यसले पनि एक खालको धार्मिक चहल पहल पनि लिएर आयो।
हो हो अह
माघ नुहाउन जानेहरू, विभिन्न महाकुम्भहरू होइन, यता विभिन्न धामहरूमा त्रिवेणीहरूमा नुहाउने काम पनि भयो।
अह हो।
त्यसले चाहिँ एक खालको हुन्छ नि यो ऊर्जा चाहिँ र सोच, नयाँ सकारात्मक सोचको विकास चाहिँ गर्यो होला भन्ने लाग्छ। त्यो हाम्रोमा हामीमा पनि रिफ्लेक्ट भयो कि भन्ने मात्रै हो।
एकदमै यो धार्मिक आस्था, धार्मिक यात्रा त्यसकै लागि त गरिन्छ होइन। मनमा ऊर्जा, मनमा शान्ति, मनमा सौहार्दता भर्नकै लागि गरिन्छ। महाकुम्भको त चर्चा यति बेला विश्वभर छ होइन। चन्द्रमाबाट सायद होइन त्यहाँ वैज्ञानिकहरूले हेर्दाखेरि चाहिँ पृथ्वीको सबैभन्दा उज्यालो ठाउँ चाहिँ त्यो प्रयागराज देखिँदो रहेछ आजकल। भन्नाले नेपालीहरू पनि लाखौँको सङ्ख्यामा त्यहाँ पुग्ने फर्किने क्रम जारी छ। त्यहाँ भागदौड मचिँदा केहीले मृत्युवरण समेत गरिरहेका छन्। महाकुम्भ मेलाको चर्चा अब अझै हुनै बाँकी छ होइन। हामी अब यसको केही रोचक पक्षहरू आयो भने हामी पक्कै सुनाउँछौँ। र आजको दिनसँग जोडिएको एउटा विशेष प्रसङ्गबाट हामीले अब सुरुवात गरौँ आजको यो भनौँ न छलफललाई। विश्व रेडियो दिवस। तपाईँले त रेडियोमै दशकौँ बिताउनु भएको छ होइन। बिचमा केही वर्ष मैले आफै पनि अनुभव गर्ने मौका पाएको छु। तपाईँले अब आजको यो रेडियो विश्व रेडियो दिवसको यो विशेष अवसरको लागि चाहिँ केही आफ्नो भनाइराख्दाखेरि चाहिँ भनौँ न, रेडियो भन्ने बित्तिकै तपाईँको मन मस्तिष्कमा कस्तो खालको भावना आउँछ?
रेडियो भन्ने बित्तिकै अब यस्तो रेडियो मेरो जीवनबाट निकालिदिने हो भने नि म नै हुन्न के खासमा, किनभने म जे छु आज हुन त अब टेलिभिजनमा प्रोग्राम त गरिरहेको छु होइन, तर म रेडियोको कारणले बनाए मान्छे हो भन्छु होइन।
ओ
र यो फेरि कस्तो भने हाम्रो समाजमा अहिले रेडियोको सान्दर्भिकता उति नै छ। हाम्रो भौगोलिक बनोटको कुराकानी गर्ने हो भने डाँडा काँडाहरू धेरै छन् होइन, त्यस कारणले गर्दाखेरि र मलाई सबभन्दा गजब लागेको मातृका के भने नि, यो अहिले हो भने धेरै अगाडि हो नि 1894मा जब मार्कोनीले चाहिँ रेडियो आविष्कार गरे नि, त्यतिखेर त यो त अद्भुत चिज पो थियो त।
अद्भुत थियो।
अहिले पो हाम्रो चाहिँ अब हुन्छ नि प्रविधिको विकास अनि त्यसमा इन्टरनेटको चाहिँ व्यापकताले गर्दाखेरि यो खुम्ची जस्तो लागेको छ होइन। नभए त्यतिखेर यसो विचार गरौँ त ल 1894 भने अहिले हो।
कति कुराहरू भएकै थिएनन् होइन। अब यो युग नै अर्कै खालको थियो त्यतिखेर, ठुलो क्रान्ति थियो। यो त यो प्रविधिमा आएको क्रान्ति, त्यस बेलाको क्रान्ति, अहिले त कुनै पनि क्रान्ति त्यसरी आएको छैन होला क्या होइन। रेडियोको आविष्कारसँगै विश्वमा रेडियोको तरङ्ग, रेडियोले छर्ने भनौँ न सूचनाको प्रभाव त्यो बढ्दै जाँदाखेरि चाहिँ रेडियोको सान्दर्भिकता बिस्तारै विश्वभर हुँदै गयो।
हो नि,
र नेपालमा पनि 2007 साल जस्तो लाग्छ दाइ होइन, 7 साल मङ्सिरदेखि होला पहिलोपटक रेडियो प्रसारण, रेडियो प्रजातन्त्र नाममा होइन सुरु भयो।
हो 7 सालमै
र आधिकारिक रूपमा भनौँ न सरकारी मातहत रहेर चाहिँ रेडियो नेपाल चैत 20 गतेदेखि त्यसपछि सुरु भयो।
त्यसपछि चाहिँ
र नेपालमा निजी क्षेत्रबाट चलेको पहिलो रेडियो, रेडियो कान्तिपुर होइन? त्यसमै तपाईँ लगभग सुरुदेखि नै हुनुहुन्थ्यो होइन, तेस्रो वर्षदेखि हुनुहुन्थ्यो।
तेस्रो वर्षदेखि थिएँ म।
यो जस रेडियोको सान्दर्भिकता अझै छ भन्ने कुरा तपाईँले लेखेको लेख पनि म सम्झिन्छु क्या। भन्नाले नेपालको भौगोलिक भूबनोट होइन, नेपालका दूरदराजका गाउँहरू जहाँ चाहिँ प्रविधिको विकल्प, अहिले रेडियोको विकल्प अझै पनि अरू विकसित हुन सकिरहेको छैन, इन्टरनेटको पहुँच विस्तार हुन सकिरहेको छैन, स्मार्टफोन किन्ने हैसियत नागरिकसँग छैन, बरु एउटा पुरानै रेडियो भए पनि थाममा झुन्डिरहेको छ, बजिरहेको छ, अहिलेसम्म पनि त्यो कायम छ। भन्नाले नेपालको अवस्थालाई हेर्ने हो भने चाहिँ रेडियोको सान्दर्भिकता, रेडियो नै सूचनाको माध्यम मान्ने जमात पनि ठुलै छ अहिलेसम्म पनि जस्तो देखिन्छ दाइ।
छ अडियो मिडियमको एउटा राम्रो चाहिँ पार्ट के हो भने मात्रै जस्तो मलाई आफैले फिल गरेको, जति जति हाम्रो जीवन चाहिँ एकदम फास्ट हुँदै जान्छ नि त्यति त्यति हामी के हुन्छ भने यो अडियोतिर चाहिँ आउँछ क्या।
अँ अँ
जस्तो अहिले पडकास्टहरू हिट हुने कारण के भने त्यो अडियो सुन्ने पडकास्ट पनि हिट छ क्या त्यो।
हो, एकदमै हो नि।
किनभने नभए तपाईँ दृश्यमा गएर 1.5 घन्टा 2 घन्टासम्म बस्नु पऱ्यो, सिनेमा हेरे जस्तो चाहिँ त त्यति लामो समय दिन सक्दैन।
अँ हो
तपाईँ लामो हुन्छ नि, हामी कहाँ पो सडक राम्रो छैन, नभए चाहिँ 1.5-2 घन्टा 3 घन्टासम्म ड्राइभ गरेर बाहिरतिर त हुन्छ नि अब काममा जानुपर्ने अवस्था पनि हुन्छ, त्यतिखेर सुन्ने भनेर रेडियो अथवा अडियो मिडियम हो भनौँ न।
हो
त्यस कारणले गर्दाखेरि यसको सान्दर्भिकता मर्दैन र जति जति हाम्रो लाइफ फास्ट हुँदै जान्छ झन् बढी जो चाहिँ अडियो पनि हुन्छ।
हो हो
तर फेरि हामी कस्तो कन्टेन्ट दिइरहेछौँ भन्ने कुराले चाहिँ म्याटर गर्छ फेरि चाहिँ।
एकदमै हो। त्यो चाहिँ अब यो विकल्पहरू धेरै भयो भनेर रेडियोले कन्टेन्ट चाहिँ कमजोर दिन थाल्नु भएन होइन। काठमाडौँमा पनि म ट्राफिक जाम हुँदाखेरि चोकहरूमा देख्छु, यसो गाडीमा गाडी चढ्नेहरूको यसो हेर्दाखेरि चाहिँ त्यहाँ रेडियो नै ट्युनिङ भइरहेको देख्छु क्या। भन्नाले रेडियो सुन्ने क्रम यो रोकिन्छ या यो बन्द भयो अथवा रेडियोको जमाना गयो भन्ने कुरा चाहिँ सान्दर्भिक होइन जस्तो लाग्छ मलाई पनि। अलिकति श्रोताको सङ्ख्या घटेको हुनसक्छ, रेडियो सेटबाट सुन्नेको सङ्ख्या घट्यो, मोबाइलमै अहिले रेडियो सुन्न मिल्छ, अनलाइनबाट सुन्न मिल्छ, तर रेडियो सुन्ने नै छैनन्, श्रोता नै छैनन् भन्ने कुरा चाहिँ यो खासमा यथार्थपरक कुरा होइन।
सेटबाट सुन्ने
र त्यही जस्तो पहिला चाहिँ रेडियो पर्खेरै सुन्नु पर्थ्यो भने अहिले चाहिँ आफू अनुकूलतामा अब समय निस्क्यो, अब रेडियो सुन्छु भनेर सुन्ने त्यो जमाना चाहिँ आयो।
अब अहिले
र यो रेडियोले विश्वभर छरेको प्रभाव होइन, रेडियोको अन्तर्य, रेडियोको महत्त्व लगायतका कुराहरूलाई संरक्षण गर्न, प्रवर्धन गर्न, उजागर गर्नको लागि भनेर नै यो संयुक्त राष्ट्रसङ्घको आह्वानमा 2012 देखि विश्व रेडियो दिवस मनाउन थालिएको हो र नेपालमा पनि आज विभिन्न कार्यक्रम गरेर रेडियो दिवस मनाइन्छ।
युनेस्को
रेडियो कान्तिपुरको योजना के छ आज?
होइन हाम्रो जो विशेष प्याकेजहरू हुन्छन् त्यसपछि भने अब अहिले चाहिँ फेरि कस्तो पनि हो भन्दाखेरि अब हाम्रो एनिभर्सरी राखेर हामीले प्रोग्राम छुट्टै गर्थ्यौँ, अब तर एनिभर्सरी र अरू रेडियो दिवससँग अरू पनि कार्यक्रम गर्ने भएर त्यस्तो स्पेसल भनेर गर्दैन, तर प्याकेजहरू चाहिँ आउँछन्।
ए
र यो वर्षको नारा नै अब रेडियो र क्लाइमेट चेन्ज भन्ने छ होइन, त्यस कारणले गर्दाखेरि यो कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि दर्शाउँछ भन्ने चाहिँ जस्तो लाग्छ।
हो, एकदमै।
अब मलाई चाहिँ फेरि अब यो रेडियो फागुन 1 भनिसकेपछि अर्को कुरा पनि याद आउँछ कि मात्रिका, फेरि फागुन 1 भनिसकेपछि सशस्त्र विद्रोह सुरु भएको दिन पनि आजै हो क्या, 2052 सालमा।
हो। तपाईँलाई त याद होला होइन, मभन्दा अलिक जेठो हुनुहुन्छ नि त होइन। म चाहिँ एकदमै सानो, जन्म चाहिँ जन्मिसकेको थिएँ, तर मलाई त्यो चाहिँ याद छैन।
धेरै जेठ छु 52 भनेपछि म 53मा एसएलसी दिएको मैले होइन, भनेपछि त म अब धेरै थाहा हुने अवस्थामा थिएँ।
ए अह अह
त्यो चाहिँ अब जस्तो त्योभन्दा अगाडि बाबुराम भट्टराईले चाहिँ शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ 40 बुँदे बुझाउनु भयो अरे माग भन्ने सुनेको थियौँ हामीले होइन
अँ त्यो यो सशस्त्र युद्ध सुरु हुनुभन्दा अगाडि।
अगाडि।
अह
र 40 बुँदे माग उहाँले राख्नुभयो, त्यो मागमा चाहिँ शेरबहादुर देउवा खास सकारात्मक नभइसकेपछि अनि त्यसपछि फागुन 1 गतेबाट चाहिँ त्यतिखेर 19जना चाहिँ नेताहरू हुनुहुन्थ्यो।
अँ
प्रचण्ड त थाहै थिएन हामीलाई नाम, प्रचण्ड भनेको को हो को भन्ने हुन्थ्यो होइन, सार्वजनिक हुनुभएको थिएन।
थाहा थिएन, बाबुराम भट्टराई मात्रै चर्चामा हुनुहुन्थ्यो।
अनि अरू अरू चाहिँ 19जना नेताहरू मिलेर चाहिँ सशस्त्र विद्रोह सुरु गर्नुभयो।
अह
10 वर्षसम्म लामो चल्यो विद्रोह। त्यसपछि 17,000भन्दा बढीको ज्यान गयो। 64 सालमा चाहिँ पछि आएर माओवादी त्यसै विद्रोह गरेर आएको माओवादीले आफू सबभन्दा लार्जेस्ट पार्टी भएर बहुमतको सरकार पनि चलायो।
हो
64 सालमा चाहिँ माओवादीलाई ठुलो एउटा मौका चाहिँ थियो देश परिवर्तन गर्ने, आमूल परिवर्तन गर्ने भन्छ नि कम्युनिस्टहरूको शब्दावली जार्गनहरू युज गर्ने हो भने चाहिँ, तर त्यो मौका चाहिँ माओवादीले त्यतिखेर खेर फाल्यो होइन, किनभने सत्तामा आफू थियो, बहुमत सहितको सत्तामा।
हो हो नि,
त्यसपछि अब के अरे आफ्नो पिएलए पनि थियो उसको क्यान्टोनमेन्टमा, अनि त्यसपछि के छ सडकमा वाइसिएल थियो होइन।
हो। वाइसिएल
त्यतिखेर चाहिँ उनीहरूले
त्यो शक्तिशाली युवाको जत्था होइन।
सुशासनको लागि काम गर्न खोजेको भए अथवा चाहिँ केही गर्छु यहाँ भ्रष्टाचार हुन दिन्न भनेर यदि अठोट लिएको भए त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ पुष्पकमल दाहालको नेतृत्व जुन सरकार बन्यो त्यतिखेर उहाँ सानसानो कुरामा नअल्झिएर देश निर्माण गर्छु भनेर लागेपछि उहाँलाई ठुलो मौका थियो, त्यो मौका चाहिँ उहाँले खेर फाल्नु भयो जस्तो लाग्छ हामीलाई।
अह हो एकदमै हो। उहाँको नेतृत्व, माओवादी पार्टीको त्यो सरकार, त्यतिखेरको शक्ति, त्यहाँ शक्ति सन्तुलनको लागि चाहिने विभिन्न अवयवहरू सबै कुरा अहिले यसो केलाउँदाखेरि उपयुक्त थियो तपाईँले भने जस्तै होइन। चाहेको भए, गर्न खोजेको भए गर्न सकिने मौका थियो, तर अहिले मौका अलिक कम छ, तर गर्छु भन्नुहुन्छ होइन। भन्नाले अब यो राजनीतिक कालखण्ड हो, जुनसुकै बेला जसरी पनि परिवर्तन हुन सक्छ। तर यो माओवादी पार्टीले चाहिँ आजको दिनलाई जनयुद्ध दिवस भनेर मनाउँछ। देशभरि थुप्रै कार्यक्रमहरू हुन्छन् र अघिल्लो वर्ष पुष्पकमल दाहाल नेतृत्वकै सरकार थियो र उहाँको सरकारको पालामा चाहिँ पहिलोपटक फागुन 1लाई हरेक वर्ष जनयुद्ध दिवसको रूपमा मनाउने र सार्वजनिक बिदा दिने भन्ने निर्णय गरेको थियो। त्यो निर्णय मुताबिक पोहोरको साल बिदा पनि भएको थियो। तर यसपालि सरकार अर्कै छ, कम्युनिस्टकै सरकार छ, तर अर्कै दलको सरकार भएको कारणले पनि हुनसक्छ यस वर्ष चाहिँ यो अघिल्लो वर्ष दिइएको बिदा निरन्तरता हुने छैन भनेर चाहिँ गृह मन्त्रालयले सूचना पनि निकालेको छ र त्यही मुताबिक सर्वोच्च अदालतले पनि बिदा नदिनु भनेर आदेश दिएको अवस्था छ। तर कतिपय पालिकाहरू, 3 दर्जनभन्दा बढी पालिकाहरूले त सार्वजनिक बिदाको घोषणा गरेर कार्यक्रम तय गरेका छन्।
त्यहाँ अब नेतृत्व को छ भन्ने कुराले अर्थ राख्छ, त्यसले पनि राख्छ।
कुन दलको छ होइन
तर खासमा अब देशले नै अब संविधानमा अब सशस्त्र विद्रोहको त कुरा उठेको छ, राखेको त छ।
छ
त्यस कारणले गर्दा अब यसलाई जनविद्रोह भन्ने कि जनयुद्ध भन्ने कि सशस्त्र विद्रोह भन्ने शब्दावली के प्रयोग गर्ने भन्ने कुरा चाहिँ अर्को होला। तर त्यो 10 वर्षको त्यो लामो कालखण्डलाई चाहिँ हामीले चाहिँ झिक्न सक्दैनौँ इतिहासबाट।
हो झिक्न सक्दैनौँ। त्यो इतिहासको एउटा असाध्यै बलियो, असाध्यै स्मरणीय भनौँ न, कतिपय अवस्थामा बिर्सन लायक पनि होला होइन। तर नेपालको राजनीतिक परिवर्तनको एउटा इँटा चाहिँ हो भन्नुपर्छ हामीले। र जनयुद्ध भनियोस् या सशस्त्र युद्ध भनियोस्, संविधान त भन्यो भने सशस्त्र विद्रोह भनेर भन्नु पर्ला होइन।
विद्रोह
तर यो सार्वजनिक बिदा दिने नदिने कुरा चाहिँ राजनीतिक दलको नेतृत्व कुन पालिकामा कुन दलको प्रतिनिधि छ त्यही आधारमा निर्णय भएको छ।
त्यसले
हामी नागरिकहरू चाहिँ अलिक अलमलमा पर्ने क्या होइन, पल्लो पालिकामा बिदा छ हाम्रोमा छैन होइन भन्ने खालको। तर यो सार्वजनिक बिदा दिनु या नदिनु पनि खासै प्रधान कुरो जस्तो लाग्दैन क्या। भन्नाले हामीले यदि ऐतिहासिक दिनलाई मनाउने हो भनेदेखि बिदा नदिएको पनि मनाउन सक्छौँ होला।
मनाउन सकिन्छ, सकिन्छ, सकिन्छ।
बिदा नै दिने कल्चर अलिक बढी पनि छ नेपालमा होइन। एक त 2-3 सिफ्टमा काम गर्नुपर्ने अवस्था छ विकासको गति हेर्दाखेरि, त्यसमाथि हामी बिदा थपिरहेका छौँ भन्ने कुरा पनि उठ्छ।
हामी धेरै विधा हुन्छ।
जे होस्, आज 2052 साल फागुन 1 गते माओवादीले युद्ध सुरु गरेको, सशस्त्र युद्ध सुरु गरेको दिनको स्मरणमा विशेष गरेर माओवादी पार्टी र अरू माओवादीका शुभेच्छुकहरूले चाहिँ जनयुद्ध दिवसको रूपमा आजको दिनलाई मनाउँछन्। हामी शुभकामना दिन्छौँ। जे होस्, केही हिस्साको भने पनि आज यो विशेष दिन हो, असाध्यै भव्य बनोस्, सभ्य बनोस्, शुभकामना दिन्छौँ भन्दै अब पानी परेन भन्यो अघि हामीले होइन, पानी परेन तर काठमाडौँको एउटा भाग चाहिँ हिजो जलमग्न भयो, बाढी आयो, लगभग त्यहाँ बगाउनु स्थिति, सङ्कटको अवस्था सिर्जना भयो। बबरमहल हिजो दिनभर जस्तो अस्तव्यस्त बन्यो दाइ।
र लाखौँ लिटर पानी चाहिँ अब सडकमा आएपछि होइन, त्यो चाहिँ घर घरभित्र छिरेको देख्दा त्यो मलाई असोज 11 12 को याद, 12 को याद आयो कि त्यो बाढी त्यस्तै बाढी पो आउँछ कि भने जस्तो खालको होइन।
30 लाखभन्दा बढी लिटर पानी। अह हो हो
भनेको अब हामीले कस्ता संरचना बनाएको छौँ भन्ने रूपले पनि हुन्छ त्यो चाहिँ होइन।
हो
अब जस्तो अब पानी, किनभने त्यो पहिला पनि टेस्ट गर्ने ठाउँ त हो नि त होइन। जस्तो उनीहरूले कति फोर्समा पानी आउँछ के आउँछ भनेर सब टेस्ट गर्दाखेरि त भन्दा भन्दाखेरि पनि अब यो यस्तो चाहिँ भएको छ।
हो नि, कतिसम्म धान्छ होइन।
त्यो पनि काठमाडौँको बबरमहल जस्तो ठाउँमा होइन। अब काठमाडौँको मुटु भनेर अब कसलाई भन्ने थाहा छैन होइन। तर यदि अब न्यु रोडलाई मुटु भन्ने पनि
प्रशासनिक मुटु भन्दा बबरमहललाई भन्नु पर्ला सायद होइन,
मिल्यो, अब मुटुभन्दा अलि यतापट्टि आएछ कलेजो भन्दा नि हुन्छ कि
मिल्छ। जे होस्, असाध्यै महत्त्वपूर्ण ठाउँ, संवेदनशील कार्यालयहरू छन्, सरकारी कार्यालयहरू छन् र त्यहाँ चाहिँ विशेष गरेर मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्यो।
फुट्यो।
फुट्नुको कारण चाहिँ नेपाल विद्युत प्राधिकरणले तार भूमिगत जो गर्दैछ त्यहाँ पनि त्यो तार भूमिगत गर्ने क्रममा चाहिँ खन्ने क्रममा चाहिँ त्यो पाइपमा क्षति पुग्यो, पाइप विस्फोट भयो र एकदमै फोर्सका साथ आएको पानी चाहिँ फुट्न गयो र एक्कासी चाहिँ लाखौँ लिटर पानी सडकमा आए पछाडि जलमग्न भयो।
ड्रिल
त्यहाँ चाहिँ अदालतदेखि अस्पतालसम्मको अवस्था जोखिमपूर्ण भयो हिजो एकदमै।
सुरुमा नै स्थगित गर्नु पऱ्यो नि त।
हो नि, एकदमै त्यो धेरै हिसाबले काम प्रभावित भयो होइन। उता प्रसुति गृहसम्म पनि पानी आउँछ भनेर त्यहाँ 150-200जना सुरक्षाकर्मीहरू तैनात थिए भन्नाले त्यहाँ त बच्चाहरूको, सुत्केरी महिलाहरूको उपचार हुन्छ, अरू संवेदनशील उपचारहरू हुन्छन्। त्यो हिसाबले हिजो बबरमहल क्षेत्रको अवस्थाको अस्तव्यस्तता हेर्दाखेरि चाहिँ काठमाडौँमा हामीले बनाएको विकास, हामीले गरेको भनौँ न विकासका अभ्यासहरू चाहिँ कति त्रुटिपूर्ण छन्, कति कमजोर छन् भन्ने पनि देखाउँछ। त्यहाँ मुनि मेलम्चीको पाइप छ भन्ने सायद थाहा थियो होला होइन, सायद त्यहाँ मापदण्ड नपुगेको हो कि होइन, तार भूमिगत गर्नुभन्दा कति मुनि हुनुपर्छ अथवा कति दूरीमा हुनुपर्छ भन्ने कुराको त्यो वैज्ञानिकता नअपनाइएको हो कि जस्तो पनि देखियो हिजो चाहिँ
ड्रिल गर्ने बेलामा र आज साँझसम्म चाहिँ त्यो फेरि मर्मत गर्ने भनेको छ। हिजो पानी पनि बन्द भयो होइन।
बन्ने भनेको छ।
अब सायद त्यो होला भन्ने आशा गरौँ न, राम्रो पोजिटिभ नोटमै सकौँ होला त्यसलाई।
एकदमै। र जोस् यो अस्तव्यस्ततामा हामी पऱ्यौँ हिजो, आशा राख्छौँ आजदेखि त्यहाँको अवस्था एकदमै सुध्रिनेछ, बन्द भएका कार्यालय खुल्नेछन्, बाटोको अस्तव्यस्तता हट्नेछ र भाँसिएको सडक तुरुन्तै 2 दिनभित्र बन्नेछ भन्ने आशा राख्छौँ। भन्दै अब अर्को एउटा हल्ला छ यति बेला बजारमा, ग्यास पाइँदैन भनेर पसल पसलमा चाहिँ ग्यास लिनेहरूको घुइँचो, पसलेले ग्यास छैन भनेको अवस्था, एउटै घरमा चाहिँ 5 देखि 8-10 वटासम्म सिलिन्डर किनेर थुपारेको अवस्था। यो चाहिँ हल्ला कसरी चल्यो भन्दाखेरि चाहिँ ग्यास व्यवसायी, ग्यास उद्योग सङ्घले चाहिँ भनौँ न यो आन्दोलन गरेको, विभिन्न मागहरू राखेर, मूल्य वृद्धिको माग विशेषता राखेर चाहिँ आन्दोलन गर्ने घोषणा गरे पछाडि चाहिँ यत्तिकै कालोबजारी जस्तो देखियो र ग्यास मात्रै होइन, पेट्रोलियम पदार्थकोमा पनि आन्दोलनको हल्ला चले पछाडि यति बेला अलिकति अस्तव्यस्त अवस्था थियो हिजो बेलुकासम्म।
र हो, र फेरि यो एलपी ग्यासको चाहिँ के छ भने जस्तो हामी कहाँ भनौँ न, अब अलिकति हल्ला खल्ला हुने बित्तिकै लुकाइहाल्ने, पसलेले लुकाउने अनि उपभोक्ताले चाहिँ चाहिने भन्दा बढी किन्ने क्या।
लुकाइहाल्यो, बढी किन्ने, अनि पसलेले कति अवस्थामा बढी मूल्य लिइदिने त्यही बेलामा
र यही मूल्य बढाउनुपर्छ भनेर आन्दोलन भएको खासमा चाहिँ होइन।
आन्दोलन भयो।
तर अब आन्दोलन स्थगित भइसकेको छ होइन, सरकारसँग सहमति भएर।
हो
अब त्यति हुँदाहुँदै पनि बजारमा चाहिँ हुन्छ नि अब यो ग्यासको सर्टेज आउनु भनेको चाहिँ हामीले हाम्रा संयन्त्रहरूप्रति कति विश्वास गर्छौँ भन्ने कुरा पनि हो क्या।
हो,
सरकार छ, सरकारले हेर्छ, कालोबजारी हुन दिन्न, यो चाहिँ हुन्छ नि अब सर्टेज हुन दिन्न भन्ने कुरा चाहिँ विश्वास नागरिकहरूप्रति उठ्या भएर न यो अवस्था आयो होइन। अब के हो कसो भर्सेलै पर्छ कि क्या भनेपछि त उसले चाहिँ एउटा सिलिन्डर किन्ने मान्छेले ऋणधन गरेर पनि दुईवटा जो गर्न खोज्छ, अनि त्यसपछि चाहिँ सर्टेज त्यत्तिकै भइहाल्छ कि फेरि।
त्यत्तिकै हुन्छ। यो स्वाभाविक बजार हुँदाहुँदै पनि अस्वाभाविक असर परिदिन्छ। हामी उपभोक्ताहरूमा पनि त्यो ज्ञान चाहिँ हुनुपर्छ, किनकि यो मेरै कारणले अर्को घरको चुलो बन्द हुनसक्छ भन्ने खालको त्यो चेतना चाहिँ हामी उपभोक्तामा भयो भनेदेखि यो 2-4 दिन ग्यास आपूर्ति केही गरी बन्दै भयो भने पनि बजारमा भएको स्टकले हामी धान्न सक्छौँ। त्यसमा चाहिँ सरकारकै भूमिका हुन्छ। अहिले त स्थानीय सरकार छ, ओडा छ, ओडा सदस्यहरूको काम पनि हो नि त त्यो, होइन?
हो, अनुगमन गर्ने अहिले त तिन तहको सरकारले दिएको छ नि बजार अनुगमन।
बजारमा गएर जनचेतना फैलाउने काम, होइन, अनुगमन गर्ने, स्थानीय सरकारलाई बजार अनुगमनको जिम्मा नै उपाध्यक्षलाई दिएको छ, उपप्रमुखलाई दिएको छ भन्नाले चाहिँ अनुगमन भएको छैन जस्तो देखिन्छ क्या। यो अवस्था चाहिँ सधैँभरि विशेष त सहरी क्षेत्रमा चाहिँ केही हल्ला चल्ने बित्तिकै ल बन्द हुन्छ अरे भन्ने हल्ला चल्यो भनेदेखि बजारमा सामान पनि पाइँदैन, पाइयो भने मूल्य वृद्धि, बजार एउटा घरमा थुप्रिएको अर्को घरमा रित्तै, त्यो अवस्था सिर्जना हुन्छ। जे होस्, यो दुवै ग्यास उद्योग व्यवसाय र पेट्रोलियम ढुवानी महासङ्घ दुवैको आन्दोलन स्थगित भएको छ। सरकारले आश्वासन दिएको छ, जे जे माग्छ जायज माग्छन् भने पुरा गर्छौँ भनेको छ सरकारले।
6 वर्ष भइसकेको छ त्यो मूल्य समायोजन नभएको एलपी ग्यासको, त्यो उनीहरूको माग जायज पनि हो त्यस, तर अब त्यसको लागि गृह कार्य त हुनु पऱ्यो नि होइन, त्यो गृह कार्य गरोस्।
फेरि त्यो माग सम्बोधन गर्ने बित्तिकै उपभोक्ता आन्दोलनमा आउने डर हुन्छ फेरि, होइन? हामीलाई किन यति चर्को मूल्य भने त्यहाँ अब सरकारले ब्रिजिङ गर्नु पर्यो। त्यहाँ यदि घाटा छैन नाफा छ भनेदेखि कम नाफा लिएर हुन्छ कि उपभोक्ता पनि जित्नु पर्यो, विक्रेता पनि जित्नु पर्यो, व्यवसायी पनि जित्नु पर्यो, सरकार पनि जित्नु पर्यो। यो चौतर्फी जित हात पार्ने भनौँ न त्यो अवस्था निर्माण गर्ने त फेरि सरकारले हो नि त, होइन?
उपायको खोजी छ र यो उपाय चाहिँ चाँडोभन्दा चाँडो निक्लियोस् भन्ने आशा पनि गरौँ।
निक्लियोस् एकदम
र अब अर्को एउटा गजबको चाहिँ कीर्तिमान पनि बनेको छ होइन, यो खेलकुदमा चाहिँ यस्ता खालका कीर्तिमानहरू बिरलै देख्न पाइन्छन्।
हो
र यो गजब कीर्तिमान चाहिँ के हो भने एक दिवसीय क्रिकेटमा सबैभन्दा बढी चाँडो छिटो 2500 रन पुरा गर्ने खेलाडीको चाहिँ हिजो नाम दर्ता भएको छ, शुभमन गिल, भारतीय विस्फोटक ब्याट्सम्यान भन्दा नि हुन्छ होइन।
हो शुभमन गिल। एकदमै यो चाहिँ अहमदाबादमा जारी इङ्ल्यान्ड विरुद्धको खेल थियो एक दिवसीय, तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा चाहिँ उनले शतक प्रहार गरे। त्यो शतकसँगै उनले 50 पारीमै चाहिँ 2500 रन पुरा गरे। यसअघि चाहिँ अफ्रिकाका हासिम आमलाको नाममा यो रेकर्ड थियो। उनले चाहिँ 51 पारी खेल्नु परेको थियो 2500 रन बनाउनलाई भने त्योभन्दा अगाडि चाहिँ पाकिस्तानका इमान उल हकले चाहिँ 52 पारीमा 2500 रन पुरा गरेका थिए। भन्नाले शुभमन गिलको यो औसत रन अर्धशतक होइन त एक खेलमा,
त्यही त, 50औँ खेलमै पुरा गर्यो भने चाहिँ गजब भइहाल्थ्यो। फेरि उनको त्यो लामो पनि छैन, 2019मा बल्ल चाहिँ डेब्यू गरेका खेलाडी हुन्, तर त्यस कारणले गर्दा अब त्यो उनी विस्फोटक हुन् भन्ने, ब्याटर हुन् भन्ने कुरा चाहिँ उनले प्रमाणित गरेका छन्।
एकदमै डेब्यू गरे हो।
र अब त्यही जुन सिरिजको कुराकानी गऱ्यो मातृकाले अघि होइन, त्यसमा पनि त अब इन्डिया अगाडि नै छ होइन।
हो, एक खेल अगाडि नै जितिसक्यो यो सिरिज। र शुभमन गिल को यो कीर्तिमानले क्रिकेट प्रशंसक, शुभमन गिलका प्रशंसक, इन्डिया टिमको प्रशंसक सबैजनालाई यति बेला खुसी तुल्याएको छ। हामी बधाई दिन चाहन्छौँ शुभमन गिललाई। भन्दै अब गुड मर्निङ नेपालमा ब्रेक लिने बेला भएको छ। आज ब्रेकपछि भने एउटा यस्तो चाहिँ संवादलाई हामी लिएर आउँछौँ। त्यो संवाद धेरै बालबालिकाहरूको लागि, धेरै विद्यार्थीहरूको लागि प्रेरणा बन्नेछ। त्यहाँ चाहिँ सकारात्मक अभिभावकत्व जोडिएको हुन्छ। एउटा भनौँ न बाल मस्तिष्कले कतिसम्म चाहिँ पर्फर्मेन्स गर्न सक्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण सहितको संवाद लिएर आउँछौँ। त्यसअघि लिँदैछौँ छोटो कमर्सियल ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ, यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र यो हो कान्तिपुर टेलिभिजन। र अघि नै हामीले कुराकानी गरिसकेका छौँ कि आज हामीसँग विशेष संवाद हुनेवाला छ र 8 वर्षको उमेरमा तपाईँले के गर्नुभएको थियो होला यसो सम्झिनुहोस् त। सायद राम्ररी आफ्नो हातमुख पनि तपाईँले चाहिँ धुन सक्ने अवस्था हुनुहुन्थेन होला, तर आज हामीसँग भएको बाल प्रतिभा यस्तो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ कि उहाँको 11वटा कथा चाहिँ समेटिएको कथा सङ्ग्रह हालै प्रकाशित भएको छ, त्यो पनि अङ्ग्रेजीमा। र उहाँले त्यो कथा सङ्ग्रहको नाम दिनुभएको छ the sprouting stories भनेर। र त्यस्ता व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँको नाम हो आकृति पाण्डे।
8 वर्षको उमेरमै कथा सङ्ग्रह ल्याएर चर्चाको शिखरमा रहनुभएको आकृति पाण्डेसँग आज हामी कुराकानी गर्नेछौँ र उहाँको साथमा उहाँको मुवा शान्ति तिवारी पनि हुन्छ। यहाँ दुवैलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद।
आकृतिजी, 8 वर्षको हुनुहुन्छ तपाईँ, अनि यस्तो चाहिँ कथाहरू लेख्नु भएको छ, 11 वा 11वटा कथा, त्यही पनि छोटो समयमा नै।
हजुर,
कसरी यो त्यो लागिरहेको थियो, कसरी लेख्नुभयो तपाईँले खासमा कथा चाहिँ?
कस्तो लागिरहेछ?
मैले अब त्योभन्दा अगाडि पनि धेरै कथाहरू पढिसकेको थिएँ। अनि त्यसपछि मलाई चाहिँ एक दिन चाहिँ लेख्न मन लागेर मैले एउटा चाहिँ कथा लेखेँ। अनि त्यसपछि मलाई त्योसँग एकदमै लेख्न मन लागेर अझै धेरै लेखेँ।
कुन कथा थियो त्यो पहिला लेखेको चाहिँ?
A total disaster.
A total disaster.
हजुर,
केले लेख्न बनायो भनौँ न, त्यो तपाईँलाई के कुराले चाहिँ त्यो डिजास्टर्सको बारेमा लेख्न चाहिँ तपाईँलाई बनायो?
अलिकति
अब त्यो चाहिँ मैले अब धेरै म्याजिकल स्टोरिजहरू पनि पढिसकेको थिएँ पहिला। अनि त्यसमा चाहिँ अब लाइक एउटा प्रिन्सेस थियो, अनि उसको घर नजिकै चाहिँ एउटा लाइक which बस्थ्यो कि। अनि त्यसपछि उसको घर नजिकै विच बस्ने चाहिँ त्यो प्रिन्सेसको चाहिँ कपाल एकदमै लामो र राम्रो थियो कि। अनि त्यो उसको घरमा बस्ने विचलाई चाहिँ त्यो कपालदेखि जेलस लाग्थ्यो। अनि त्यसपछि एक दिन चाहिँ त्यो विचले प्रिन्सेसको हेयर कलर चाहिँ पिङ्क गरिदियो, किनकि त्यो प्रिन्सेसलाई कलर पिङ्क चाहिँ एकदमै मन नपर्ने रहेछ।
नपर्ने
अनि त्यसपछि अनि त्यो ऊ राति गएर विच राति प्रिन्सेसको क्यासलमा गएर त्यो प्रिन्सेसको चाहिँ कपाल चाहिँ ब्ल्याक बनाइदियो। अनि त्यसपछि त्यो पछि प्रिन्सेस उठ्दाखेरि त्यो उसको पिङ्क देखेपछि उसलाई एकदमै त्यो रुन मन लाग्यो। अनि त्यहाँको मान्छेहरूले चाहिँ त्यो किङडममा बस्ने मान्छेहरूले चाहिँ प्रिन्सेसलाई ब्ल्याक रोजेस एउटा पुलमा हालेर प्रिन्सेसलाई लिएर आयो। अनि त्यसपछि फेरि प्रिन्सेसले त्यसभित्र उसको त्यो कपाल हालेपछि उसको कपाल फेरि ब्ल्याक बन्यो। अनि त्यसपछि ऊ फेरि खुसी भयो।
त्यो कस्तो त्यो इमेजिनेसन, कल्पना होइन।
हजुर
अब आमातिर आउन चाहन्छु म होइन।
हजुर हस्।
जस्तो छोरीले 8 वर्षको उमेरमा यति राम्रो कथा सङ्ग्रह निकालिसक्नु भएको छ होइन, तपाईँ एउटा आमा भएको हिसाबले कस्तो लाग्छ?
हजुर। हजुर।
तपाईँ छोरीलाई कथा सुनाउनुहुन्थ्यो, अलिकति स्मरण गरिदिनुहुन्छ भन्नाले छोरीको यो प्रगतिसम्ममा चाहिँ तपाईँको हात, तपाईँको अनुभूति कस्तो छ?
यस्तो उसले चाहिँ अब पहिला ऊ सानोदेखि एकदम ट्यालेन्टै हो होइन। अनि ऊ जेमा अब नृत्यमा पनि त्यतिकै राम्रो छ, उसको ड्रइङहरू अनि लेखनहरू सबैमा राम्रो छ। अनि उसले चाहिँ अब पहिलादेखि नै स्टोरी बुकहरू ल्याइदिनु भन्थ्यो होइन, अनि स्टोरी बुकहरू पढ्थ्यो। अनि ऊ चाहिँ पहिला मोन्टेसोरीमा पढ्यो अनि त्यसपछि वानदेखि चाहिँ निसर्ग बाटिकामा पढ्यो। अनि त्यहाँ चाहिँ उसलाई एकदम धेरै लर्निङहरू, एक्स्ट्रा एक्टिभिटिजहरू धेरै रहेछ कि। अनि त्यो उसले एकदम स्टोरीहरू धेरै पढेर चाहिँ अनि उसले स्टोरीहरू लेख्न थालेको। अनि हामीलाई एकदम राम्रो लाग्यो। हजुर।
भनेको स्कुलको वातावरणले पनि उहाँलाई चाहिँ साथ दियो होइन।
हजुर, साथ दियो। हजुर।
तपाईँलाई कहिले थाहा भयो कि ल ओहो आकृतिले त राम्रो कथा लेख्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई कहिले थाहा पाउनुभयो तपाईँहरूले?
उसले चाहिँ उसको भ्याकेसन भएको थियो होइन, भ्याकेसनमा उसले एउटा स्टोरी लेखेर हामीलाई दियो। अनि त्यहाँबाट यो पढ्नु न भनेर भन्यो। अनि हामीलाई राम्रो लाग्यो। अनि हामीले उसलाई इन्करेज गऱ्यौँ कि तिमीले अझ लेख होइन, अनि हामीले चाहिँ तिमीले यसको पब्लिस गरिदिन्छौँ, तिमीले 11वटा जति लेख्यौ भने चाहिँ हामीले तिम्रो बुक निकालिदिन्छौँ भनेर भन्यो। अनि ऊ पनि एकदम ह्याप्पी भएर अनि उसले हामीलाई लेखेर देखायो।
You always need to be kind भन्ने एउटा स्टोरी रहेछ क्या। त्यो चाहिँ प्रायः हामीले हाम्रा बालबच्चाहरूलाई सिकाउन सक्यो भनेदेखि हाम्रो समाज कति राम्रो हुँदो पवन दाइ होइन। भन्नाले आकृति चाहिँ हुन त अहिले सानै हुनुहुन्छ होइन, सानोमा कस्तो स्वभाव थियो भनिदिनुहुन्छ हजुरले?
ऊ सानोदेखि नै एकदम ज्ञानी होइन, अनि ऊ म्याच्योर टाइपको थियो कि ऊ बच्चा जस्तै लाग्दैन थियो कि उसलाई। हामी उसले कुराहरू, उसको कुराहरू सुनेर जसले पनि भन्थ्यो कि उसलाई, ऊ हेर्दाखेरि चाहिँ बच्चा जस्तो होइन, अनि त्यहाँबाट जसले पनि के अरे उसको व्यवहारहरू देखेर कसले पनि उसलाई बच्चा जस्तो भनेन कि। एक फेर हामी बाहिर घुम्न गएको थियौँ, टुर बाहिर नै गएको थियौँ। अनि त्यहाँबाट हामी उहाँको साथीहरूसँग गएको थियो कि ऊ मात्रै एउटा बच्चा थियो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने उहाँले चाहिँ आफ्नो माइन्डमा चाहिँ यस्तो गर्नु, बच्चा लिएर आएछ हाम्रो त्यो कस्तो नरमाइलो हुने भयो भनेर सोच्नु भएको रहेछ कि।
ए हजुर।
तर उहाँलाई चाहिँ ऊ लगेपछि एकदम रमाइलो भयो अरे कि त्यस्तो भन्दै हुन्थ्यो कि। जम्मा ऊ जम्मा 3 वर्षको थियो कि त्यतिखेर।
ओ
हजुर।
अब आकृतिजीतिर आउन चाहेँ, तपाईँले आफ्नो स्टोरी हुन्छ नि, अब यो बुकको नाम the sprouting stories भनेर नाम राख्नु भएको छ होइन।
हजुर
तपाईँ पनि त अब एज अ स्टोरी राइटर चाहिँ स्प्राउट गर्दै हुनुहुन्छ होइन, यो नाम चाहिँ कसरी जुराउनु भयो तपाईँले?
हजुर।
नाम चाहिँ अब मैले भर्खर भर्खर लेखिरहेको छु स्टोरी। अनि अब जस्तो मैले फुल, हामीले त्यो फुलको सिड रोप्दाखेरि त्यो स्प्राउट हुन्छ नि त बल्ल, अनि त्यो मैले अहिले भर्खर लेखिरहेको छु, त्यही भएर स्प्राउट भइरहेछ।
हजुर,
अब म ठुलो भएपछि अझै लेख्न सक्छु होला भनेर मैले यो नाम राखेँ।
you will be a big tree नि होइन त्यो पछि त तपाईँ होइन?
हजुर
अनि साथीहरूले के भन्छन् अहिले यो कथा सुन्दा होइन, तपाईँले लेखेको देखाउँदा, तपाईँले सुनाउँदा साथीहरूले, टिचरले के भन्नुहुन्छ?
हजुर। उहाँले चाहिँ एकदमै राम्रो लाग्यो, इन्ट्रेस्टिङ पनि छ अनि धेरै म्याजिकल पनि रहेछ भनेर भन्नुहुन्छ।
तपाईँले धेरै कथा सुनेको छु, पढेको छु भन्नुभयो नि, तपाईँलाई सबैभन्दा मन परेको कथा कुन हो?
हजुर। मलाई चाहिँ सबैभन्दा मनपर्ने कथा भनेको चाहिँ गेटिङ ग्रानिज ग्लासेस हो, किनकि त्यसमा चाहिँ एउटा ट्राभल जर्नी देखाएको छ, त्यो एउटा हजुरआमाको चस्मा लिने जर्नी देखाएको छ, अनि मलाई त्यो धेरै मनपर्छ।
किन? ए
भने तपाईँले त त्यो ह्यारी पोटरको चाइल्ड सिरिज पनि पढ्नुभयो होला है, त्यसो त तिलस्मी कथाहरू हुन्छ नि त्यहाँनिर, त्यस्तो त्यस्तो कथा लेख्न मन लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर। लाग्छ।
भने कुनै दिन म पनि यस्तो लेख्छु भन्ने चाहिँ मनमा चाहिँ आइसकेको छ तपाईँको?
हजुर, आइसकेको।
अब यो बुक निकालिसक्नुभयो, धेरै बच्चाहरूले पढिरहेछन् अहिले होइन, आज अब यो कार्यक्रम हेरेपछि झन् धेरैले पढ्छन् होइन। जस्तो अब तपाईँले यो त पहिलो बुक हो नि त, अब निरन्तर लेख्नुहुन्छ भन्नाले कन्टिन्यू लेख्ने प्लान छ?
हजुर
अब स्टोरी नै लेख्नुहुन्छ कि अरू अरू पनि लेख्नुहुन्छ कि पोइमहरू लेख्नुहुन्छ कि?
हजुर छ। पोएम पनि लेख्न सक्छु होला, त्यो पनि अहिले चाहिँ मैले स्टोरी लेख्ने नै विचार छ अहिले चाहिँ।
अरू स्टोरीहरू पनि बिस्तारै आउँछन् होइन त?
हजुर।
के भन्नुहुन्छ यो पढ्न चाहनेलाई?
यो चाहिँ एकदमै राम्रो छ, अब मोरलहरू पनि यसले दिन्छ, अनि यो पढ्नु होला भन्छु।
कस्तो इन्ट्रेस्टिङ।
शान्तिजी, जस्तो एउटा कुरा नि, अब सबभन्दा ठुलो चाहिँ अभिभावकहरूले चाहिँ आफ्नो चाहिँ बाल चाहिँ बच्चाको प्रतिभा यो छ भनेर पहिल्याउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भनेर भन्छन् होइन। जस्तो अब तपाईँलाई त झन् पहिल्यैबाट थाहा थियो कि अब मेरो छोरी चाहिँ अघि नै भन्नुभयो नाच्न पनि ट्यालेन्ट हुनुहुन्छ, गाउनु पनि हुन्छ, पेन्टिङ पनि गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब त्यसमध्येमा पनि यो धेरै थरीको चाहिँ मा प्रतिभाशाली हुँदाखेरि ल यो चाहिँ कथामै चाहिँ लेख अब लेखनमै चाहिँ गर्दै हुन्थ्यो अथवा यसो किताब हामी पब्लिस गर्छौँ भन्ने चाहिँ तपाईँले चाहिँ कहिले सोध्नुभयो त्यो चाहिँ? किनभने नभए गीत गाउनु, अहिले त गीत गाउँदाखेरि पनि राम्रो छ होइन, पेन्टिङमा पनि राम्रो भविष्य छ, त यो लेखनपट्टि चाहिँ कसरी आउनु भयो?
हजुर हजुर। यस्तो भयो, उसलाई चाहिँ हामीले इन्करेज गरे जस्तो भयो, इन्करेज गर्यो कि उसले चाहिँ अब हामीलाई स्टोरी देखायो, लेखेर देखायो नि त होइन। अनि अरू अरू प्यारेन्ट्सहरूलाई पनि हामीले इन्करेज, बच्चाहरूलाई यस्तो गर्यो राम्रो स्टोरी लेख्यो भने राम्रो हुन्छ भन्ने सोचेर चाहिँ हामीले यसो निकालिदिएको हो। अरू प्यारेन्ट्सहरूलाई पनि होइन थाहा होस् न बच्चाहरूलाई। कति प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूले लेख्छ लेख्छ होइन, अनि त्यहाँबाट त्यतिकै राखिदिनुहुन्छ नि त। अनि अरू बच्चाहरूले पनि लेखा त लेखा होला नि त होइन, तर उनीहरूलाई चाहिँ इन्करेजमेन्ट नगरेर चाहिँ बच्चा तलै बसिरहेको हुन्छ नि त।
इन्करेजमेन्ट नभएको।
अब हामीले उसलाई इन्करेज गरेर त ऊ माथि आयो नि त होइन, त्यस्तो हो नि।
यसमा सायद पोजिटिभ प्यारेन्टिङको भूमिका असाध्यै बलियो रहन्छ।
हजुर हजुर।
आकृतिलाई आफ्नो मम्मी बाबाले कतिको सपोर्ट गर्नुहुन्छ? मम्मीकै अगाडि भनिदिनुहोस् त।
हजुर, मलाई एकदमै धेरै नै सपोर्ट गर्नुहुन्छ उहाँहरूले।
के के कुरामा भन्नाले त्यो कसरी इन्करेज गर्नुहुन्छ?
मलाई चाहिँ अब लेख राम्रो हुन्छ होइन, अब अझै लेख लेख हामीले अब तिमीलाई इन्करेज गरिदिन्छ भनेर गर्नुहुन्छ।
अनि लेख्दाखेरि नि जस्तो ठुल्ठुला लेखक साहित्यकारहरूले चाहिँ लेख्दाखेरि एकदम एकान्त चाहिन्छ, प्रकृति चाहिन्छ होइन, नेचरमा बसेर लेख्न, तालमा को छेउमा बसेर लेख्न, या कसैले भिडभाडमा पनि लेखिदिनुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ लेख्नु पर्दा सोच्दाखेरि कस्तो इन्भाइरोमेन्ट चाहिन्छ?
मलाई चाहिँ अब एकदमै पिसफुल इन्भाइरोमेन्ट चाहिन्छ, अब धेरै सोर पनि नहुने, किनकि अब धेरै सोर भयो भने त दिमागमा त्यो घुस्दा पनि घुस्दैन, त्यही भएर मलाई चाहिँ पिसफुल इन्भाइरोमेन्ट चाहिन्छ।
तपाईँको यो अङ्ग्रेजी कथा सङ्ग्रह हो होइन, द स्पाउटरिङ स्टोरिजहरू चाहिँ नेपालीमा पनि लेख्ने मन छ तपाईँको, अथवा नेपालीमा चाहिँ कतिको तपाईँ आफ्नो सजिलो फिल गर्नुहुन्छ लेख्न?
मलाई चाहिँ धेरै नै सजिलो लाग्छ, अनि अहिले म अब लेख्छु होला।
नेपालीमा पनि होइन?
हजुर।
भनेको अबको कथा सङ्ग्रह तपाईँ आकृति पाण्डेको कथा नयाँ कथा सङ्ग्रह चाहिँ नेपालीमा आउँछ भनेर हामीलाई दर्शकहरूले चाहिँ सोद्धा हुन्छ?
हजुर हुन्छ,
यसैलाई पनि नेपालीमा बनाउने सोच छ?
अब बनाउँछु होला।
अब यो अब कथा लेख्दाखेरि हुन त यो भनौँ न पढाइकै एउटा सिलसिला पनि हो।
फेरि यो एउटा विद्यार्थी चाहिँ होइन, एउटा पढाइ रेगुलर पढाइभन्दा बाहिर अरू एक्स्ट्रा एक्टिभिटिजमा लाग्यो भने चाहिँ पढाइ बिग्रिन्छ भन्ने पनि हुन्छ कि कहिलेकाहीँ।
कोर्स बुक
फेरि हुन त तपाईँ अब एउटै विधा हो, पढ्ने र कथा लेख्ने र स्कुलको होमवर्क गर्नु लगभग उस्तै उस्तै भनौँ न, पढ्ने नै त कुरा हो, लेख्ने नै कुरा हो। त आफ्नो पढाइमा केही ह्याम्पर, केही असर भयो यो कथा लेख्दाखेरि, त्यस्तो केही अप्ठ्यारो भयो?
मलाई चाहिँ अब धेरै अलि अलि थोरै मान्छेहरूले चाहिँ त्यो नेपालीमा चाहिँ नाम लेख भन्नुभएको थियो, त्यो पनि अब मैले चाहिँ इङ्ग्लिसमै राम्रो होला भनेर मैले चाहिँ अहिले इङ्ग्लिसमै नाम लेखेको छु। त्यो पनि कहिलेकाहीँ चाहिँ मान्छेहरूले मलाई चाहिँ नेपालीमा नाम लेख राम्रो हुन्छ भन्नुहुन्थ्यो।
पढाइमा केही अप्ठ्यारो भयो कि भएन यो कथा लेख्दाखेरि चाहिँ?
त्यस्तो त भएन, त्यो मैले कहिलेकाहीँ पढाइ गर्थेँ, कहिलेकाहीँ कथा लेख्थेँ, दुइटै मैले मिलाएर गर्थेँ।
कति टाइम लाग्यो तपाईँलाई कथा सबै 11वटा कथा लेखेर बुक निकाल्नलाई?
मलाई चाहिँ दुई महिना लाग्यो।
2 महिनामै निकालिदिनु?
2 महिनाभित्रै सब कुरा भयो?
भयो।
अरे वाह, यो त गजब हो त आकृतिजी, यो त 2 महिनामा 11वटा कथा अनि किताब पनि निक्ल्यो नि। त्यही अघि हजुरले भन्नु त्यो भेकेसन, दसैँ भेकेसनको बिचमै सबै कुरा भएको यो।
हजुर, दसैँ भ्याकेसनमा उसले लेखेर देखायो। अनि हामीले चाहिँ उसको अनि बर्थडे, अब उसको बर्थडे चाहिँ माघ 28 गते थियो, अनि हामी चाहिँ 9 वर्ष लाग्थ्यो
एहे
ए
अनि त्योभन्दा अगाडि नै पब्लिस 8 वर्षमै गरिदिउँ न भनेर अनि हामीले चाहिँ 8 वर्षमा गरिदिएको।
ल, ह्याप्पी बिलेटेड बर्थडे, तपाईँको भर्खरै गएको रहेछ होइन, ह्याप्पी बिलेटेड बर्थडे
हजुर।
हजुर, धन्यवाद।
आकृतिजीलाई।
कति राम्रो गिफ्ट, बर्थडे गिफ्ट होइन, हामीले चाहिँ पायौँ बर्थडे गिफ्ट होइन।
हजुर
यो अघि मातृकाले पनि सोध्नुभयो होइन, जस्तो आकृतिलाई जस्तो के कुराले टच गर्यो भने चाहिँ ओहो म यो चाहिँ कथा लेख्छु भन्छ नि। अब तपाईँ स्कुलमै साथीहरूसँग पनि बस्नुहुन्छ होला होइन, साथीभाइको रिले हुन त यहाँ पनि फ्रेन्डसिप भन्ने एउटा कथा पनि छ होइन, के कुराले चाहिँ तपाईँलाई ठ्याक्क ल अब यो चाहिँ स्टोरी हुनसक्छ भन्ने चाहिँ केले बनाउँछ
हजुर। मलाई चाहिँ अब त्यो कुनै कुनै स्टोरी पढ्छु होइन, अनि त्यसपछि त्यसबाट पनि आइडियाज लिन्छु न्यू वर्ड्सको बारेमा, अनि अब मेरो वातावरणमा के के छ त्यो पनि लेख्छु मैले।
भने अब कुनै दिन तपाईँको कथा सङ्ग्रह निस्कियो भने कान्तिपुर टेलिभिजनको गुड मर्निङ नेपालमा इन्टरभ्यू दिएको हाम्रो कथा पनि आउन सक्ने सम्भावना भयो त्यसो भए।
हजुर।
कुनै कथामा हामी पनि समेटिन्छौँ क्या हो होइन।
हजुर।
जस्तो अब भनौँ न, घरमा चाहिँ हामीले अभिभावकहरूले चाहिँ बालबच्चालाई गर्ने व्यवहारले बालबच्चाले उनीहरूको क्षमता अनुसार अघि बढ्छन् या बढ्दैनन् या ट्र्याकमा हिँड्छन् या आउट अफ ट्र्याक हुन्छन् भन्ने कुरा निर्धारण गर्छ भनिन्छ होइन।
हजुर।
तपाईँहरूले कस्तो खालको असल अभ्यास गर्नुभएको छ कि आकृतिले यो उपलब्धि हासिल गर्नुभयो यही उमेरमा भन्नाले बुवा आमाको हिसाबले तपाईँहरूले घरमा बच्चालाई गर्ने असल व्यवहार या वातावरणको अलिकति भनिदिनुहुन्छ, के गर्नुहुन्छ?
हजुर, मैले चाहिँ उसलाई अब एज अ मदर पनि बन्छु होइन, कहिले उसको साथी पनि बन्छु, सबै मिलेर उसलाई अब उसलाई उसँग खेल्छु पनि होइन, अब मदरको पनि ट्रिट गर्छु।
हो,
अनि त्यही भएर उसले चाहिँ मसँग हामीसँग बोल्न त्यति डराउँदैन।
पिट्नुहुन्छ कि पिट्नुहुन्न?
पिट्न त त्यति पिट्दैन, हात चाहिँ उठ्दैन। हजुर।
पिट्नु भएको छैन नि मम्मीले।
छैन।
अनि अब आकृतिजी, जस्तो तपाईँ अब पढ्दै पनि हुनुहुन्छ, अब कथा लेखिसक्नु भएको छ, थुप्रै खालको सपनाहरू होला, उद्देश्यहरू राख्नु भएको होला होइन। पढाइमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ होइन?
कुन सब्जेक्ट मनपर्छ तपाईँलाई
क्लासमा कुन सब्जेक्ट मनपर्छ, के पढ्न मनपर्छ?
मलाई चाहिँ एकदमै धेरै मनपर्ने भने म्याथ्स, इङ्ग्लिस र नेपाली हो। अनि त्यसपछि मलाई म्याथ्सबाट चाहिँ धेरै जस्तो मल्टिप्लिकेसन मनपर्छ, अनि इङ्ग्लिसबाट चाहिँ मलाई धेरै जस्तो अब कोर्स बुकको बारेमा गर्न मन लाग्छ, अनि नेपालीमा चाहिँ फेरि मैले पोएमहरू लेख्न पनि मनपर्छ मलाई।
पोइमहरू है।
हजुर।
कसले लेखेको किताब सबैभन्दा मनपर्छ नेपालीमा, त्यस्तो केही छ
मलाई चाहिँ यशु श्रेष्ठले लेखेको एकदमै धेरै मनपर्छ।
कविताहरू?
होइन, कविता भन्दा नि कथा नै हो।
कथाहरू है। अनि अब चाहिँ के बन्ने सपना छ त भन्नाले पढ्दै हुनुहुन्छ अहिले 3 क्लासमा होइन,
ठुलो भएपछि चाहिँ?
हजुर।
अहिले त के सपना देख्नु, बिस्तारै सपना त होला होइन, भन्नाले के के चाहिँ गर्ने चाहना छ?
मलाई चाहिँ धेरै लयर बन्न मन लागिरहेछ अहिले चाहिँ। अब ठुलो भएपछि अब के के हुन्छ थाहा छैन।
गर्दै जाउँ, हिँड्दै जाउँ होइन।
हजुर।
के देखेर तपाईँलाई लयर बन्न मन लाग्यो आकृति चाहिँ तपाईँलाई?
मेरो बाबा पनि लयर हो, अनि त्यही भएर मलाई लयर बन्न मन लाग्यो।
ए
यो गजब कुरा गर्नुभयो तपाईँले होइन, जस्तो आफ्नो घरमा जस्तो खालको वातावरण छ नि होइन मातृका, त्यही खालको वातावरणमा चाहिँ हुर्किँदाखेरि चाहिँ ठ्याक्कै त्यही हुँदछ।
हो नि।
जस्तो म मेरो पनि घरमा बुवा पत्रकार हुनुहुन्थ्यो आकृतिजी, त्यही भएर म पनि पत्रकार भएको हो होइन।
हजुर।
त्यो ठ्याक्कै मैले तपाईँलाई आफ्नो त्यहाँ चाहिँ रिजेम्बल गर्न पनि पाएँ। र यो बहुप्रतिभाशाली व्यक्तित्वसँगको आज हामीको कुराकानी गरिरहेका छौँ कान्तिपुर टेलिभिजनको गुड मर्निङ नेपालमा। र आकृति पाण्डे जसको पहिलो कथा सङ्ग्रह the sprouting stories हालसालै प्रकाशित भएको छ र 11वटा कथा रहेका छन्। त्यसमा 8 वर्षको उमेरमा उहाँले त्यो कथा सङ्ग्रह निकाल्नु भएको हो र उहाँको कथा लेखनको जर्नीका बारेमा थप कुराकानी हामी गर्ने नै छौँ, तर अहिले लिँदैछौँ छोटो ब्रेक।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी प्रेरणाको कथा, ऊर्जाको कथा, एउटा बाल उमेरकै एउटा विद्यार्थीले पनि कुन हदसम्मको चाहिँ उपलब्धि हासिल गर्न सक्छ, कल्पनाशीलतालाई कसरी चाहिँ साहित्यमा ढाल्न सक्छ भन्ने कुराको चर्चा गर्दैछौँ। हामीसँग आकृति पाण्डे, 8 वर्षको लेखिका र उहाँको आमा शान्ति तिवारी पाण्डे हुनुहुन्छ। आकृतिलाई सोध्नु मन लाग्यो मलाई, जस्तो अघि पवन दाइले नै भन्दै हुनुहुन्थ्यो 8 वर्षको उमेरमा त सामान्यतया बालबच्चाहरूलाई, अझ हाम्रो पालाका बालबच्चाहरूलाई त हातमुख कसरी धुने, सरसफाइ कसरी गर्ने होइन, के के पढ्ने के नपढ्ने, के गर्ने के नगर्ने भन्ने कुराकै अन्यलता हुन्छ होइन। हुन त अहिले भलै अहिले चाहिँ अब अलिकति डेभलप भएको छ, बच्चाहरूमा त्यो अलि सानै उमेरदेखि नै धेरै कुराको ज्ञान हुन्छ होइन। अब 8 वर्षको उमेर खेल्ने उमेर हो नि त होइन, पढ्ने खेल्ने स्कुल जाने, स्कुल जानेलाई नै बच्चाले कामै गरेको जस्तो मान्छन् होइन, अनि घर आए पछाडि खेल्ने यताउता त्यस्तोमै बित्छ नि त।
हजुर,
अनि तपाईँ अब यो लेख्नुहुन्छ, त्यो कल्पनामा हराउनुहुन्छ, लेख्ने बारे सोच्नुहुन्छ, अनि साथीहरूसँग कतिको घुलमिल हुनुहुन्छ, कतिको खेल्नुहुन्छ, घुम्नुहुन्छ, कतिको इन्जोय गर्नुहुन्छ?
म धेरै नै इन्जोय गर्छु। मेरो साथीहरू पनि एकदमै काइन्ड छ मेरो लागि चाहिँ, अनि म धेरै पनि उनीहरूसँग खेल्छु।
सायद त्यो खेल्दा खेल्दै पनि केही आइडिया हुनसक्छ मनमा होइन, लेख्नेवाला।
हजुर।
साथीहरूसँगको नजिकपना, साथीहरूसँग खेल्दा, साथीहरूसँग घुलमिल हुँदाको त्यो भावनाहरू पनि कथामा छन्?
हजुर छ। एउटा चाहिँ च्याप्टर चाहिँ फ्रेन्डसिप भन्ने पनि छ, अनि त्यसमा चाहिँ अब धेरै हार्डवर्किङ साथीहरूले चाहिँ एउटा एकदमै ठुलो चिज बनाउँछ भन्ने लेखाएको छ एउटा।
भने ग्रुपमा
ए, टिम वर्क होइन?
हजुर।
साथीहरूले अब हुन्छ नि, अब तपाईँ अब त एक खालको सेलिब्रिटी पनि भइसक्नु भयो तपाईँ होइन, किनभने यो त अब तपाईँको पत्र पत्रिकामा कति आइसक्यो होइन,
हजुर।
आइस।
सबलाई थाहा पाइसक्यो, वर्ल्डले नै थाहा पाइसक्यो कि आकृति पाण्डे चाहिँ 8 वर्षको उमेरमा यो चाहिँ स्टोरी राइटिङ गर्नुभयो अरू स्टोरी बुक निकाल्नुभयो भनेर।
हजुर।
तपाईँलाई त्यस्तो यो किताब निक्लिनुभन्दा अगाडि र किताब निक्लिसकेपछि स्कुलमा जाँदाखेरि केही फरक खालको चाहिँ ट्रिटमेन्ट पाउनुभयो तपाईँले?
मैले चाहिँ अब त्यस्तै हो, त्यो पनि अलिकति चाहिँ अब स्कुलले चाहिँ मलाई अलिकति धेरै नै जान्न थालेको छ।
धेरै माया गर्छ, अटेन्सन दिन्छ, त्यो कस्तो लाग्छ त्यतिखेर चाहिँ?
हजुर हजुर। त्यतिखेर मलाई प्राउड लाग्छ अनि राम्रो पनि लाग्छ।
अनि साथीहरू के भन्छन् नि क्लासमा?
साथीहरूले चाहिँ बुक एकदमै राम्रो छ अनि इन्ट्रेस्टिङ पनि छ भन्छन्।
यो बुकको कुराकानी गर्दा शान्ताजी जस्तो यो अब तपाईँहरूले अब उहाँको कथा त 11वटा थाहा पाउनु भयो नि, तर त्यो निकालेपछि अब यसलाई पब्लिस गर्ने भनेर फेरि अहिले नेपालमा त पब्लिसर खोज्न पनि गाह्रो हुन्छ।
हजुर।
त्यो जर्नी चाहिँ, किताब निकाल्ने जर्नी चाहिँ कतिको टफ थियो?
टप भन्दाखेरि अब हामीले बुझ्दै जाँदाखेरि चाहिँ संस्कार पब्लिकेसन भन्ने चाहिँ राम्रो छ भनेर बुझ्यौँ होइन। अनि त्यसपछि हामीले उहाँलाई सबै जिम्मा उहाँलाई दियौँ। अनि उहाँले अब करेक्सन गर्न दिनुभयो, तर एकदम राम्रो छ नानीको, त्यस्तो एकदमै राम्रो छ भनेर उहाँ त्यहाँबाट पनि फिडब्याक आयो। अनि उहाँले नै गरिदिनु भयो हाम्रो सबै।
भन्नाले विश्वास सजिलै जित्नुभयो होइन?
हजुर।
फेरि बच्चाले लेखेको विश्वास गर्दैनन् भन्ने भन्छन् नि त।
बच्चाले लेखेको पनि उहाँले त्यति त्यो एकदम राम्रो छ नै भन्नुभयो कि उहाँहरूले करेक्सन पनि त्यति भएन भन्नुभयो, राम्रो छ भनेर भन्नुभयो।
यो किताब निस्किसकेपछि अब हुन्छ नि, अब अघि आकृतिलाई हामीले सोध्यौँ जस्तो तपाईँको घर परिवार छर छिमेक हुन्छ नि, यो टोल अनि त्यसपछि स्कुल अनि आफ्नो तपाईँको आफ्नै
हजुर।
आमा आमा साथीहरू होइन?
पनि होला, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
त्यही अब नानी चाहिँ अब एकदम राम्रो ट्यालेन्ट होइन, तपाईँले चाहिँ पहिला मलाई मान्छेहरूले पहिलादेखि नै भन्थे कि नानु चाहिँ एकदम ट्यालेन्टै छ भनेर कि। अनि सबै उसले जहाँ गए पनि उसले साई नमानिकन डान्सहरू सिङ्गिङहरू होइन, डान्स त उसले एकदम जहाँ पनि देखाउने नै हो। अनि सिङ्गिङहरू अब मान्छेहरूसँग उसले आफूभन्दा ठुलो मान्छेलाई पनि के साथी नै बनाउने, सानो मान्छेलाई पनि, सानो 2 वर्षकोलाई पनि साथी नै बनाउँछ, अनि त्यहाँबाट 50 वर्षकोलाई पनि उसले साथी नै बनाएर ट्रिट गर्छ कि उसले एकदम जोसँग पनि एकदम फ्रेन्डली नै हुन्छ ऊ।
अब तपाईँ एउटा आमा भएको हिसाबले आकृतिलाई के बनाउने सोच्नु भएको छ?
हजुर।
अब आकृतिकै अगाडि सोध्नु ठिक हो कि होइन फेरि होइन?
होइन, यस्तो मैले त अब मैले बनाउने भन्ने त हुँदैन होइन, उसले
भन्नाले केही आमा बुवाले मेरो छोरी भविष्यमा यो बनोस् भन्ने केही हुन्छ नि चाहना?
त्यस्तो छैन। अब मैले उसले जे भने पनि म एकदम ह्याप्पी नै छु।
जे होस्, जे चाहन्छ त्यो गर्न सक्छ भन्ने कुराको प्रमाण त अब बुक निकालेर देखाइ पनि सक्नु भएको छ होइन?
हजुर हजुर, सक्छ म एकदम। हजुर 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 हजुर।
अनि पढाइ चाहिँ कस्तो छ आकृतिको समग्रमा?
आकृतिको त पढाइ पनि राम्रो छ। अब उनीहरूको चाहिँ खास एक्जाम चाहिँ हुँदैन होइन, अनि एक्जाममा पनि ऊ चाहिँ अहिलेसम्म क्लासमा चाहिँ टपै जस्तो छ ऊ। हजुर।
एक्जाम नभए पनि ओभरअल एभरेजमा चाहिँ टपै छ। हजुर हजुर हजुर, राम्रै छ।
त्यही फिडब्याक पाउनुहुन्छ स्कुलबाट। गजब।
आकृतिजी, जस्तो अब अघि मामुले पनि भन्नुभयो होइन, जस्तो तपाईँ सिङ्गिङ, डान्सिङ, सबै पेन्टिङ, स्टोरी त तपाईँले किताबै लेखिसक्नु भयो होइन। यो स्टोरी लेख्ने बाहेक चाहिँ तपाईँलाई त्यो मध्येमा गर्न मन लाग्ने अरू काम चाहिँ के हो खासमा?
मलाई त्यो मध्येमा चाहिँ डान्स, सिङ्गिङ, कविताहरू, श्लोकहरू वाचन गर्न, कविता वाचन गर्न अनि डान्स गर्न, सिङ्गिङ गर्न, श्लोकहरू भन्नलाई चाहिँ एकदमै मनपर्छ।
स्वस्थानी पढ्नुभयो
पढ
हो? कस्तो लाग्छ स्वस्थानीको कथा?
राम्रो लाग्छ।
श्लोकहरू चाहिँ कुन कुन श्लोकहरू पढ्नुहुन्छ, पढ्नु भएको छ?
मैले अहिलेसम्म चाहिँ मलाई त्यो सरस्वती वन्दना चाहिँ आउँछ।
ए ए ए
सरस्वती माया द्रष्टा वीणा पुस्तक धारिणी टाइपको।
होइन, त्यस्तै खालको अर्को
सरस्वतीको कृपा पनि हो फेरि होइन, यसरी यो लेख्नु, लेख पढ, सिर्जना भनेको सरस्वतीकै एउटा कृपा भनेर बुझिन्छ नि। जस्तो अहिले हामी तपाईँलाई हेरिरहेका, हाम्रो गफहरूलाई हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ जस्तो त्यहाँ तपाईँ जस्तै 7-8 वर्षको बालबालिकाले पनि हेरिरहेको हुन्छ क्या, भन्नाले के के कुरामा चाहिँ अलिकति ध्यान दियो भने चाहिँ एकदमै आफूले चाहेको, आफूसँग भएको क्षमता अनुसारको काम गर्न सकिन्छ, के टिप्स दिनुहुन्छ दर्शकलाई?
अब धेरै चाहिँ अब पढ्ने होइन, अब धेरै पनि होइन, कहिले कहिले अब दिनमा चाहिँ 10-15 मिनट पढे पनि पुग्छ। अनि त्यो धेरै मोबाइल नहेर्ने, अब मोबाइल हेऱ्यो भने पनि स्याटरडे मात्रै हेर्ने, त्यो पनि स्याटरडेमा पनि टाइम लिमिट हालेर आधी घन्टा मात्रै हेर्ने।
त्यही रुल अप्नाउनुहुन्छ तपाईँ?
गजब गजब,
हजुर।
आहा, अब पवन दाई घरमा गएर यो लागू गर्नुपर्ने भयो।
बडा मिठो कुराहरू हो तपाईँले अहिलेको। होइन, यस्तो अहिलेका बालबालिकाहरू चाहिँ ग्याजेट्स ग्लुड हुन्छन् कि त्यो चाहिँ उनीहरू त्यहीमै हो भने त यो त सायद तपाईँहरूले चाहिँ सिकाउनु भएको संस्कारले पनि गऱ्यो होला होइन। र अर्को एउटा कुरा चाहिँ जस्तो मलाई अब आकृतिलाई हेरिदिइरहँदाखेरि जस्तो तपाईँले त्यो डाइमेन्सन यहीँ 11 कथा पनि फरक फरक छ क्या, त्यो यति सानो उमेरमै तपाईँले यति धेरै कुरा कसरी भोग्नुभयो भन्ने लाग्छ क्या मलाई चाहिँ, त्यो कसरी सम्भव भयो कि मलाई त अझै पनि त्यो एकदम हुन्छ उत्सुक चाहिँ छ कि म तपाईँले साथीभाइदेखि लिएर देशदेखि लिएर तपाईँको त्रिलक्ष्मी कथासम्म चाहिँ लेख्नु भएको छ होइन। त्यो
त्यो कल्पनालाई अक्षरमा कसरी ल्याउनु भयो त?
मैले चाहिँ अब धेरै चिजहरू देखेँ मेरो वातावरणमा। अनि अब कहिलेकाहीँ मैले अब फ्रेन्डसिपको बारेमा लेखेको छु। अनि मैले एक दिन चाहिँ मैले त्यो घरको विन्डो बाहिर हेरेँ मैले, अनि एउटा हनीबी रहेछ कि, एउटा माउरी रहेछ अनि बाहिर, अनि हाम्रो घर बाहिर चाहिँ यस्तो छतनिर चाहिँ एउटा माउरीको त्यो चक्का बनाएको छ कि होइन। अनि त्यसपछि मैले त्यो चाहिँ त्यो सम्बन्धित एउटा चाहिँ फ्रेन्डसिपको बारेमा त्यहीबाट स्टोरी लेखेको हो। अनि अरू पनि
त्यो माउरी माउरी बिचको एकता होइन, युनिटी।
हजुर हजुर अरू पनि मैले त्यस्तै गरेर लेखेको छु।
अरू चाहिँ
मैले त्यो जहिले चाहिँ विन्डो बाहिर हेर्छु त्यो केही न केही चाहिँ मलाई आइडिया आइहाल्छ कि।
भने तपाईँलाई त्यो देखिसकेपछि त्यो आइडिया आउँछ अनि त्यसलाई तपाईँले चाहिँ उतारिहाल्नुहुन्छ होइन। तपाईँ लेख्ने बेलामा केमा कम्प्युटरमा टाइप गर्नुहुन्छ, हातले लेख्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
हजुर, हातले नै लेख्छु मैले, कपीमा चाहिँ हातले लेख्छु। अनि त्यो कपी फेरि मैले पेपरले आफै बनाउँछु अनि त्यसमा लेख्छु। अनि फेरि मैले बाबालाई दिइरहेको छु, अनि त्यसपछि उहाँले प्रिन्ट गरिदिनु भयो।
टाइप गरिदिनुहुन्छ, प्रिन्ट
हजुर
भनेको तपाईँको फर्स्ट तपाईँको चाहिँ रिडर चाहिँ तपाईँको बाबा हुनुहुन्छ।
गरिदिनुहुन्छ।
हजुर हजुर
मामुभन्दा पहिला बाबालाई देखाउने। ए, अनि अब तपाईँलाई चाहिँ यो 11वटा कथामध्ये नि छोरीले लेखेको यो 11वटा मध्ये कुन कथा सबभन्दा बढी मन पर्यो?
हजुर, मलाई चाहिँ सबै मन परेको छ, तर उसले चाहिँ अब त्यही अब डेन्टिस्ट कहाँ गएको छ नि एउटा डेन्टिस्टको उसले आफै भोगेको कथा लेखेको हो कि, आफ्नै स्टोरी लेखेको, के चक्लेट खायो भने चाहिँ के हुन्छ भनेर उसले लेखेको छ एउटा, अनि त्यही त्यो चाहिँ मन पऱ्यो।
आफ्नै स्टोरी। ए, छोरीकै स्टोरी चाहिँ तपाईँलाई अझै स्पर्शी लाग्यो।
हजुर हजुर।
एउटा गजब कुरा के भने यस्तो उहाँको जुन हरेक कथामा केही न केही मोरल स्टोरी छ क्या फेरि होइन।
आहा,
अब यति सानो उमेरमा हुन्छ नि त्यो, अब हामीले मोरल नर्म्स भ्यालुजहरूलाई पनि स्थान दिएर कथा लेख्नु भने त्यो त अब गजबै छ। अघि मैले तपाईँसँग कुराकानी गर्ने बेलामा मामुले पनि भन्नुभएको थियो कि सिङ्गिङ पनि गर्छ आकृतिले, राम्रो गर्छ भनेर भन्नुभएको थियो।
हजुर
एउटा गीत त सुन्नु पऱ्यो आकृतिजी, के सक्नुहुन्छ गीत गाउनलाई?
सक्छु।
हस् प्लिज।
रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर टुङटुङ कान्छीलाई घुमाउने काठमाडौँ सहर। त्यही।
आहा, नाइस नाइस नाइस।
नेपाली गीत सुन्नुहुन्छ तपाईँ? गजब गजब गजब।
अब तपाईँको यो कथाले विश्व घुम्दैछ नि, भाषै अङ्ग्रेजीमा लेख्नु भएको छ, यो नेपालमा मात्रै सीमित हुँदैन सायद, नहोस् पनि। तपाईँको यो लेखन यात्रा छ नि, अरू तपाईँले जति पनि लेख्ने सोच राख्नु भएको छ, अब कविताहरू लेख्ने सोच छ, नेपालीमा कथाहरू लेख्ने सोच छ, त्यो सबै पुरा होस् होइन। यसै गरी साथ दिनु होला आफ्नो बालबच्चालाई होइन।
हजुर हजुर हस्।
तपाईँको एउटै सन्तान हो कि अरू पनि सन्तान?
होइन, अर्को पनि छ, छोरा पनि छ। हजुर, छोरा ठुलो छ।
छोरा सानो कि ठुलो? ठुलो भन्नाले छोरालाई पनि यस्तै गरी अब अझ ठुलो हुनुहुन्छ, तपाईँले यस्तै खालको सकारात्मक अभिभावकत्व दिनु होला।
हजुर
यो धेरै अभिभावकको लागि प्रेरणा पनि हो होइन भुवन दाइ?
हजुर
र अब हामीसँग समय छोटो छ, त्यसकारण आकृतिजी तपाईँ अब अहिले हाम्रो टेलिभिजन हेरिरहनु भएका हाम्रो तपाईँ जस्तै सानसानो भाइ बहिनीहरूलाई अब तपाईँ के भन्न चाहनुहुन्छ जस्तो अब आफ्नो अघि नै मातृकाले पनि सोधिसक्नुभयो होइन, तर यो लेख्नेको बारेमा चाहिँ लेख्ने कसरी अनि कसरी आफ्नो मनमा लागेको कुरालाई चाहिँ त्यो बाहिर निकाल्ने अनि त्यसपछि अनि कथा कसरी बनाउने भन्ने बारेमा चाहिँ केही टिप्स।
आफ्नो त्यो एबिलिटीलाई चिन्ने कसरी होइन, यो कुराहरू भनिदिनुहोस् न।
त्यो अब कथा लेख्नलाई चाहिँ अब धेरै त्यो अटेन्टिभ हुनुपर्छ। अब जहाँ अब कुनै जर्नीमा गयो भने पनि त्यसको एउटा डायरी चाहिँ लिएर जानुपर्छ होइन। अनि अब त्यो जर्नीमा गएर आए, त्यो जर्नीबाट अब गएर आएपछि काहीँ त बस्ने ठाउँ होला, अनि त्यहाँ चाहिँ त्यो सबै लेखेर अनि त्यसपछि त्यो एउटा डायरीको कलेक्सन बनाएर अनि एउटा त्यो पछि पछि गएर चाहिँ एउटा स्टोरी पनि बन्छ भनेर भन्छु।
तपाईँले घुमेको ठाउँ जर्नी अघि मामुले पनि भन्नुभयो होइन, त घुमेको ठाउँमध्ये चाहिँ एकदम गजब लागेको र हुन्छ नि त्यसमा त्यसलाई स्टोरीमा उतारौँ उतारौँ जस्तो लागेको कुनै ठाउँ छ तपाईँलाई?
मलाई चाहिँ एकदमै धेरै मन परेको भनेको चाहिँ सौरा हो।
सौरा चितवनको है।
किन तपाईँलाई मन पऱ्यो त्यो?
किनकि मैले पहिले गएको हो म मेरो फ्यामिलीसँग, अनि त्यतिखेर मलाई एकदमै राम्रो लाग्यो। अब त्यसमा त सफारीहरू पनि छ, अनि धेरै चिजहरू त्यो अटेन्टिभ भएर लेख्ने चिजहरू पनि छ त्यहाँ।
हात्ती पनि चढ्नुभयो,
हजुर चढेँ।
गैँडा हेर्नुभयो, के रमाइलो लाग्यो तपाईँलाई?
हजुर हेरेँ।
अन्त हात्तीको त्यो हात्तीले पानी फालेर त्यो बाथिङ गर्नुहोस् त्यो पनि गर्नुभयो?
मैले त्यो चाहिँ गरिनँ, त्यो हात्ती चाहिँ चढेँ।
भनेपछि त्यहाँको कथा पनि हामीले पछि हेर्न पाउँछौँ होइन त।
हजुर
हुन्छ, अन्तिममा आइपुग्यौँ। कस्तो मिठो गफ भयो आज, बिहानै आइदिनु भयो, स्कुल जानुपर्ने होला फेरि होइन।
हजुर।
तपाईँहरू दुवैजनालाई, आमालाई पनि र आकृतिलाई पनि धेरै धेरै धन्यवाद, बिहानै आइदिनु भयो, गफमा जोडिदिनु भयो।
र शान्तिजीलाई चाहिँ अब मैले रोकेँ, तपाईँ अरू अभिभावकहरूलाई पनि तपाईँको केही सन्देश छ भने कृपया।
हजुर। म के भन्न चाहन्छु भने बच्चाले गरेको कुरामा चाहिँ हामीले बच्चाले जे गर्छ नि त्यसलाई चाहिँ हामीले इन्करेज गर्यो भने बच्चा यति माथिसम्म आइपुग्छ, उनीहरूले आफ्नो के चाहना छ त्यो चाहिँ पुरा गर्न सक्छ जस्तो लाग्छ मलाई। हामीले बच्चालाई चाहिँ के अरे उसले गर्छु भनेको कुरालाई चाहिँ हामीले अझ बढी माथि उ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
बच्चाको क्षमतालाई चिन्नुपर्छ र त्यसलाई प्रस्फुटन हुने मौका चाहिँ अभिभावकले दिनुपर्छ होइन त।
हजुर हजुर हजुर, दिनुपर्छ।
यो सन्देश पनि हुनसक्छ आज।
हजुर हजुर।
र आज हामीले असाध्यै प्रेरणाको कुराकानी गऱ्यौँ। तपाईँ यदि हेर्दै हुनुहुन्छ, तपाईँको बालबच्चा छन् या तपाईँ बालबालिकाहरू नै हेर्दै हुनुहुन्छ भने चाहिँ आकृतिबाट सिक्न सकिने या आफ्ना बालबच्चालाई सिकाउन सकिने थुप्रै कुराहरू छन्। हामी आफैले पनि धेरै कुराहरू सिकेका छौँ। यो चाहिँ भनौँ न, बालबच्चाहरूको क्षमतालाई बाल उमेरदेखि नै, प्रारम्भिक बाल अवस्थादेखि नै चिन्न सकियो, उनीहरूलाई बुझ्न सकियो, उनीहरू के चाहन्छन्, के गर्न सक्छन्, उनीहरूको रुचि के छ या समस्या केही छ या समाधानको उपायहरू के के हुन सक्छन् भन्ने कुराको ख्याल चाहिँ हामी अभिभावकले गर्न सक्यौँ, त्यो अनुसारको वातावरण बनाउन सक्यौँ भनेदेखि आजका बालबालिका भविष्यका कर्णधार भन्ने मात्रै होइन, अवश्य बन्नेछन्। यसतर्फ ध्यान दिउँ भन्दै गुड मर्निङ नेपालबाट भने बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन पनि हेर्दै गर्नुहोला। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।